नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। लेटेस्ट पोस्ट सुरु गरौँ सबैभन्दा पहिला बाबुराम भट्टराईको यो ट्विटबाट। बाबुराम भट्टराईले प्रत्येक वर्ष हुने मलको हाहाकार अन्त्य गर्न यसो गरौँ भन्दै सुझावहरू लेखेका छन्। 1, भारत, बङ्गलादेश, चीनसँग संयुक्त लगानीमा नेपालमै कारखाना खोलौँ। 2, मल बढी उत्पादन हुने खाडी मुलुकसँग सम्झौता गरेर सिधै आयात गरौँ। 3, तेलमा झैँ मलमा पनि भारतसँग द्विपक्षीय सम्झौता गरेर आयात गरौँ। 4, देशभित्रै प्राङ्गारिक मल उत्पादन प्रवर्धन गरौँ भनेर उनले लेखेका छन् भने घनश्याम भूषालले रिट्विट गर्दै लेखेका छन्, कमरेड बाबुराम भट्टराईका लागि सुझावका लागि धन्यवाद। नेपालमा रासायनिक मलको कारखाना खोल्ने बारे मन्त्रालय आएपछि चासो राखेको हुँ। अध्ययन भएअनुसार त्यसका लागि आवश्यक प्राकृतिक ग्यासको पाइप नेपालको सबैभन्दा नजिक भारतको गोरखपुर आउन अझै करिब 2 वर्ष लाग्छ भनेर घनश्याम भूषालले बाबुराम भट्टराईलाई रिट्विट गरेका छन्। त्यसै गरी शरदराज पाठकको ट्विट यस्तो छ, चितवन क्षेत्र नम्बर 3 भरतपुर 6 को गीतानगर स्थित सहकारी संस्थामा 120 बोरा मल बाँडिने भएपछि बिहान 4-5 बजेदेखि लागेको किसानको लाइन। यहाँका जनताले पुष्पकमल दाहाललाई मत दिए, दाहालले घरबेटीलाई ठेक्का दिलाइदिनु भयो, बाँकी कुरा छर्लङ्गै छँदैछ भन्दै रुद्र अधिकारी गीतानगरको भिडियो आवाजलाई यसरी सेयर गरेका छन्। हामी पनि हेरौँ।
यो जुन किसानहरूको पीडा छ, केही सम्बोधन गर्ने हेतुले केही मलहरू बिक्री वितरण गर्ने भनिएको जानकारी अनुसार सूचना सम्प्रेषण गरे अनुसारको हेर्नुहोस्, यो पीडा न यो राज्यले यसलाई देखेको छ न स्थानीय सरकारले यसलाई नजिकबाट निहालेको छ। यो पीडा, यो कोरोना कहरको बिचमा पनि कोरोना बिर्सिएर आफ्नो खेतीबालीका लागि किसानहरू यो अवस्थामा बिहान 5 बजेदेखिको यो लाइन तपाईँहरू अड्कल पनि गर्न सक्नुहुन्न। यति यस्तो आन्दोलन सर स्तरीयको भिड, एउटा आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूको यो भिड। गणेश चोक कटिसकेको छ, सर्वोदयदेखिको यो लाइन कटेको छ। यो दृश्य उहाँहरूलाई न भोक न प्यास, नितान्त यो मात्रै आफ्नो खेती कसरी राम्रो बनाउन सकिन्छ, जति पाइन्छ त्यति लाने भनेर उभिनु भएको छ। यो दृश्य हेर्नुहोस्, जीवन जोखिम मोलेर उहाँहरू लाइनमा हुनुहुन्छ सर्वोदयको। प्रहरी स्वयं खटिएको छ। प्रहरी स्वयं खटिएको अवस्थामा पनि प्रहरीले केही गर्न नसकिरहेको अवस्था छ। यो बहुत जोखिमपूर्ण अवस्था हुँदाहुँदै पनि आदरणीय किसान वर्गहरू जोखिम मोलेरै भए पनि आफ्नो जीवन जोखिम मोलेर भए पनि बस्नु भएको छ। स्वयं प्रहरी एम्बुलेन्स प्रयोग गरेर यो कोरोना कहर छ, सामाजिक दूरी कायम गरौँ भन्नुभएको छ, तर यो सामाजिक दूरी कायम गरौँ कोभिड भन्दा पनि हामीलाई मलको आवश्यकता छ, खेती बिग्रिएको छ भन्ने आधारले उहाँहरू बस्नु भएको छ। प्रहरी बोलिरहेको छ। यो दृश्य मैले मात्रै केवल जानकारीको लागि यहाँहरूमा यो प्रस्तुत गर्ने जमर्को गरेको छु।
त्यसैगरी भोपिनको ट्विट यस्तो छ, बागलुङको एक संस्कृत विद्यालयमा दलितलाई पढ्न दिँदैनौ भनेर गाउँलेहरू उफ्रेछन्। अधिकारका लागि लड्ने व्यक्तिलाई नवराज विक बनाइदिन्छौँ भन्ने धम्की मिलेछ। जातको आधारमा कसैलाई ज्ञानबाट वञ्चित बनाउन खोज्नेमाथि कडा कारबाही होस् भनेर भूपिनले ट्विट गरेका छन्। त्यसैगरी भीमरावलको ट्विट यस्तो छ, राम्रो पक्ष समकक्षी वा सम्बन्धित संस्था प्रमुखले बधाई, शुभकामना, धन्यवाद वा समवेदना वा दुःख प्रकट गर्ने लगायतका सन्देश दिनु देशको मर्यादा र कूटनीतिक व्यवहार सम्मत हुन्छ भन्ने अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा स्थापित र सर्वस्वीकृत मान्यता हो भनेर लेखेका छन्। तीर्थ कोइरालाको ट्विटलाई रिट्विट गर्दै तीर्थ कोइरालाले लेखेका थिए, छिमेकी देशका वा मित्र राष्ट्रका नेता वा उच्च पदस्थ व्यक्तिको निधन, नियुक्ति वा घटना दुर्घटनामा समकक्षी सम्बन्धित विभाग प्रमुख र व्यक्तिगत चिनजान सम्पर्क भएका मानिसले सन्देश समवेदना दिए पुग्छ कि आउरे बाउरे लाउरे चाउरे दाउरे सबैले दिनुपर्छ, जानकारी भएन भनेर ट्विट गरेका थिए। त्यसैगरी विद्या भट्टराईको ट्विट यस्तो छ, शासकीय पदले मात्र नेतृत्वको योगदान स्थापित हुन्छ भन्ने एलिटिस्ट एप्रोचले राजनीतिक नेतृत्वलाई गाँजेको छ। आफूले वर्तमानमा पाएको नेतृत्वदायी भूमिका कुशलतापूर्वक निर्वाह गर्न सक्नु नै नेताको असली पहिचान हो भन्ने मिथलाई राजनीतिक नेतृत्वले स्वीकार गर्नुपर्ने देखिन्छ भन्दै विद्या भट्टराईले ट्विटरमा लेखेकी छिन्। त्यसैगरी दिपा दाहालको ट्विट यस्तो छ, जसरी हामी एकपटक कपडा धोएर त्यसको गन्ध हटाउने कोसिस गर्छौँ, त्यसरी नै हामीले हाम्रो नियत पटक पटक धोएर त्यसको गन्ध हटाउने कोसिस गरौँ। कपडाको भन्दा नियतको गन्ध घातक हुन्छ, कारण त्यो अदृश्य र शक्तिशाली हुन्छ भन्दै दिपा दाहालले ट्विट गरेकी छिन्। त्यसैगरी मिनेन्द्र रिजालको ट्विट यस्तो छ, महाधिवेशनबाट नेपाली काङ्ग्रेसलाई साँच्चै अर्थमा आम नागरिकको पार्टी बनाउन सक्यौँ भने मात्रै काङ्ग्रेस पुनरुत्थान र देशमा संविधान र लोकतन्त्र सम्वर्धन गर्न सकिन्छ। बन्द कोठामा बसेर समीकरण मिलाएर यो सत्कार्य सम्भव छैन, अन्यथा लेखी मसालेदार निराधार समाचार बनाउनेलाई व्यवसायको शुभकामना भन्दै मिनेन्द्र रिजालले ट्विटमा लेखेका छन्। त्यसैगरी धनराज गुरुङको ट्विट यस्तो छ, नेताले आवश्यकता बमोजिम त्याग गर्ने र जिम्मेवारी लिने दुवै कुरालाई गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। जिम्मेवारीले नेतालाई होचोबाट अग्लो वा अग्लोबाट होचो बनाउन सक्छ, तर त्यागले मानिसलाई कहिले होचो बनाउँदैन भन्दै धनराज गुरुङले ट्विटरमा लेखेका छन्। त्यसैगरी समीर मणि दीक्षितको ट्विट यस्तो छ, राज्य सञ्चालकहरूमा अलिकति पनि विज्ञता छ भने भोलिदेखि यति मात्र गरे पुग्छ। पसलहरू खुल्ने समय दिनभर, हिडडुलमा मास्क अनिवार्य, निजी सवारी साधन पाउने, जोर बिजोर सार्वजनिक 2 हप्ता अझै रोक्ने, परीक्षण दोब्बर, ट्रेसिङ मजबुत, अस्पतालहरू थप व्यवस्थापन तयारी अवस्थामा, तर शङ्का छ भन्दै लेखेका छन्। त्यसैगरी सबिना कार्कीले यो 1.5 मिनेट जिन्दगीको नाम भन्दै सरल जीवन बाँचौँ, नरम रहौँ, मिठो माया गरौँ, राम्रा कुराहरू अवश्य आफ्नो भागमा आउँछ भन्दै यो भिडियोलाई यसरी प्रस्तुत गरेकी छिन्। हामी पनि हेरौँ।
कहिलेकाहीँ तपाईलाई जीवनदेखि असन्तोक हुन्छ होला, तर सोच्नुहोस् त, धेरै मान्छे छन् संसारमा जसले तपाईले जुन जीवन बाँचिरहनु भएको छ त्यस्तो जीवन बाँच्न पाए भनेर सपना देखेका छन्। एउटा सानो बालक बारीमा खेलिरहेको छ, आकाशमा प्लेन उडेको देखेर म कुन दिन उड्ने होला भनेर उसले सपना देख्छ। जबकि त्यही प्लेन उडाइरहेका पाइलट बारी देखेर अनि घर देखेर कहिले घर फर्कने होला भनेर सपना देख्छन्। त्यस्तै हो जिन्दगी, जस्तो छ आफ्नो जिन्दगी त्यसकै मजा लिनुपर्छ। यदि धन सम्पत्तिले गर्दा नै मान्छे खुसी हुने हो भने त सायद बाटोमा हामीले धनी व्यक्तिहरू नाच्दै हिँडिरहेको देख्छौँ होला, तर ससाना केटाकेटीहरू, अझ विपन्न केटाकेटीहरू मात्रै बाटोमा त्यस्तो गरिरहेको हामीले देख्छौँ। यदि सत्ताकै कारण सुरक्षा मिल्ने हो भनेदेखि सत्ताधारी व्यक्तिहरू सुरक्षाकर्मी बिना नै हिँड्थे होलान्, तर जसले सरल जीवन बिताउँछन् उनीहरू नै वास्तवमै मिठो निन्द्रा निदाउँछन्। यदि सुन्दरताले अनि ख्यातिले सम्बन्ध अत्यन्तै सुखद र खुसी हुने हो भने सबै सेलिब्रिटिजहरूको सायद सबैभन्दा सुखद र खुसीले भरिएको सम्बन्ध हुन्थ्यो होला। त्यसैले जस्तो छ आफ्नो जीवन त्यसमै खुसी हुने हो। सरल जीवन बिताउने, नम्र हुने र इमान्दारपूर्वक माया गर्ने। त्यस्तो गरियो भने आफूले चाहेको सबै कुरा जीवनमा आइ नै हाल्छ र सोचे झै जिन्दगी रहेनछ भनेर गाउनै पर्दैन। कि कसो? साँच्ची हो, मान्नुहोस् नमान्नुहोस्, र यो कुरा स्विट लाग्यो भने आफ्नोमा सेयर गर्नुहोस्।